Hello everyone, welcome back to our channel. फेरि पनि तपाईँहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानलमा। र आज चाहिँ हामी तपाईँहरूलाई एउटा फार्ममा लगिरहेछौँ, जहाँ चाहिँ तपाईँले देख्न सक्नुहुनेछ सबैजना आफ्नो आफ्नो धुममा काम गरिरहेछ है। हेर्नुहोस्, तपाईँहरूले देखिरहनु भएको छ र म पनि आइपुगिसकेको छु। र यो चाहिँ के हो भन्दाखेरि चाहिँ
धनियाँ बारीमा।
यो चाहिँ हो, के हो यो चाहिँ?
पालक।
यस, यो चाहिँ पालक हो। यसको चाहिँ अब पालक पनि मटर पालक के के बनिन्छ बनिन्छ नि, आमाम भेराइटी भेराइटी हुन्छ गाइस। ल, यहाँ चाहिँ आज यसको उखाल्ने दिन छ है।
बनाएर।
कसरी छ हौ यो बिटाको चाहिँ म्याडमजी?
30 रुपियाँ, 40 रुपियाँ हेरी हेरी हुन्छ मुठा।
यस गाइस, यो चाहिँ 30 रुपियाँ, 40 रुपियाँ पर मुठामा जान्छ यो चाहिँ घरबाट लाँदाखेरि। तर बजारमा पुग्दा चाहिँ यसको दाम बढेर 60 रुपियाँसम्म हुनसक्छ है गाइस। र तपाईँले देख्न सक्नुहुँदैछ यहाँनिर अलिकति अगाडि पनि यो चाहिँ सबै धनियाँ है। यो चाहिँ धनियाँ हो। यो धनियाँ पनि आज सेलमा जाँदैछ। यो चाहिँ 20 रुपियाँ बिटामा जान्छ है गाइस। र मेरो पछाडि तपाईँले देखिरहनु भएको छ मिस्टर
सन्दीप खाली।
सन्दीप खालिङ राई। उहाँ चाहिँ यो कृषि क्षेत्रको एकदमै निपुण हुनुहुन्छ है। उहाँले पनि टिपिरहनु भएको छ पालकको साग है, उखालिरहनु भएको छ। यो चाहिँ कहाँ जाँदैछ भाइ, भन्नु त? यो चाहिँ टिस्टा जान्छ होला भनेर, किनभने उसको बेसी फार्म भएको कारणले गर्दा कुन चाहिँ सब्जी कहाँ जान्छ, कुन चाहिँ सब्जी कहाँ जान्छ भनेर याद हुँदैन। त्यसै कारणले उसले चाहिँ यो खालको जवाब दिँदैछ है गाइस। र यहाँ पर देखिरहनु भएको छ, म आमाले पनि आफ्नो धुनमा पालकको साग बाँधिरहनु भएको छ है गाइस। ल, यो चाहिँ कति रुपियाँको रोपेको भन्दाखेरि चाहिँ यो यति टोटल गर्दाखेरि 30 रुपिसको रोपेको अरे है। 100 ग्राम पालकले चाहिँ कति फल्दो रहेछ भन्दाखेरि तपाईँलाई देखाउन चाहन्छु यहाँदेखि। ए 100 ग्राम पालकको चाहिँ फलाइ चाहिँ यो सबै हो। आजसम्ममा चाहिँ पापाले बेचिसक्नु भएको छ अरे, करिबन 800 रुपियाँको बेचिसकेको छ भन्नुभएको छ है। र आज त्यस्तै 800-900 रुपियाँको बिक्छ भनेपछि 1600, त्यसै 4 2500, 3000को चाहिँ हुने रहेछ टोटल 130 रुपियाँको पालक छर्दा चाहिँ है गाइस। यो लाउँदाखेरि चाहिँ एकदमै दामी हुँदो रहेछ है गाइस एकदम। यसमा चाहिँ लेबर पनि कम्ती, फलाइ पनि बेसी, खर्च कम्ती, कमाइ बेसी रहेछ है गाइस। हँ?
यस्तो थाहा पवनलाई पनि भन्थ्यो नि।
अँ।
त्यसले निकै दिन्थ्यो।
ल त गाइस, तपाईँलाई बिटा पनि देखाउँछु। फेरि मैले बिटा देखाएन भन्छ होला है। 30 रुपियाँको पालकको बिटा चाहिँ कत्रो हुन्छ भनेर सोध्नुहुन्छ होला है तपाईँहरूले। अब तपाईँलाई पालकको बिटा देखाइरहेको छु म। यहाँ देख्नुहुँदैछ तपाईँले पालकको बिटा आमाले बाँधिरहनु भएको छ भने यो पालकको बिटाको साइज चाहिँ तपाईँहरूलाई देखाउनेछु। यस गाइस, यो चाहिँ पालकको बिटाको साइज हो। यो बिटाको साइजको चाहिँ 30 रुपिस पर बिटा पर्छ। कहिले 20, कहिले 30 हुन्छ, तर आज चाहिँ 20मा छ रहेछ। गएको दिनमा चाहिँ 30मा बिकेको थियो। ओके गाइस, हेर्नुहोस्, राम्रो छ बिटा एकदम। यो चाहिँ किन खानु पालकको साग भन्दाखेरि चाहिँ यसमा चाहिँ एकदम ज्यादा मात्रामा आइरन हुनुको कारणले गर्दाखेरि चाहिँ यो खानु एकदमै राम्रो। विशेष गरेर जो गर्भवती हुनुहुन्छ उहाँहरूको लागि एकदमै राम्रो है। लेडिज जातिको लागि चाहिँ एकदमै राम्रो यो चाहिँ पालकको साग चाहिँ खानुको लागि। गाइस, अनि यहाँ हुनुहुन्छ मिस्टर सन्दीप खालिङ राई। एकछिन आउनु पऱ्यो सन्दीप खालिङ राई।
काम गरिरहेको छ।
म्याडम चाहिँ एकदम रिसाइरहेछ आज।
जसको चाहिँ काम छैन उसले बोलाइबस्छ काम हुनुलाई।
किन?
काम गर न अरे।
यो चाहिँ तपाईँले देख्नुहुँदैछ, यो पालक भने नि मैले जुन चाहिँ यो पालक चाहिँ 30 रुपिसको 100 ग्राम छरेको अरे होइन। अनि उयो देख्नुहुँदैछ 50 रुपिसको 100 ग्राम छरेको, त्यो चाहिँ तपाईँको सबै धनियाँ हो। हेर्नुहोस्, यो दुइटाको खेती मात्रै गऱ्यो भने एकदमै राम्रो हुने रहेछ। हवस् त गाइस, आजको भ्लगलाई यतिमै अन्त गर्न चाहन्छु। फेरि पनि अर्को भिडियोमा लिएर आउनेछु। हजुरहरूले हाम्रो भिडियोलाई मन परेमा लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्नु नबिर्सिनु होला।
बाह्रै मासे त हुँदैन नि है।
यो बाह्रै मासे हुन्छ, जति बेला रोप्दा पनि हुन्छ है यो पालक चाहिँ। Okay guys, thank you for watching अनि बाई गर न।